हेलो सबैजनालाई। म आज तपाईहरूलाई चाहिँ यो जुन अहिले +2 दिएका जति पनि स्टुडेन्टहरू छन् र आफ्टर रिजल्ट अब चाहिँ सिम्याटको लागि जुन अनलाइन फर्म भर्नुपर्ने हुन्छ र त्यो रिजल्ट आउनुभन्दा पहिला नै चाहिँ सिम्याटको लागि चाहिँ अनलाइनबाट आवेदन फर्म कसरी भर्ने हो, यो प्रोसेस म तपाईहरूलाई चाहिँ आजको यसै भिडियोबाट देखाउन गइरहेको छु। सबभन्दा फर्स्टमा चाहिँ तपाईलाई गुगल ओपन गर्नुपर्ने हुन्छ र यहाँ अलरेडी म यहाँनिर तपाईहरूको समक्ष गुगल ओपन गराएर यहाँ राखिसकेको छु र जहाँ चाहिँ तपाईलाई चाहिँ यसको वेबसाइट राख्नुपर्ने हुन्छ www.fomecd.edu.np भनेर चाहिँ तपाईँ यस गुगलमा गएर वेबसाइट राख्नुहोला। त्यस पछाडि यसलाई सर्च गर्नुहोला। Then after you can see here examination controller division यो जुन देखाइरहेको छ हो फ्रेन्ड्स, यहाँनिर चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ अनलाइन सिम्याट फर्म भनेर अप्सन रहेको छ। यो अनलाइन सिम्याट फर्ममा चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर यो पोर्टल चाहिँ यहाँ लगइन भइरहेको छ। ओके, अनि फाइनली फ्याकल्टी अफ म्यानेजमेन्ट भनेर यहाँ देख्न सक्नुहुन्छ र यहाँनिर अब यो आवेदन फर्म खुलेर आइसकेको छ, जहाँ चाहिँ फर्स्टमा चाहिँ अब के के भर्ने, कुन कुन कन्टेन्ट यहाँनिर राख्ने, त्यो फर्मको यो सबै स्ट्रक्चर फर्मेट यहाँनिर खुलेर आइसकेको छ र कहाँ के राख्ने, कुन लिङ्क कसरी चाहिँ यसमा चाहिँ फोटोहरू अपलोड गर्ने, यो सम्पूर्ण प्रोसेसहरू म चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। फर्स्टमा सबभन्दा पहिला चाहिँ यतातिर देख्न सक्नुहुन्छ राइट साइडमा फोटो रिक्वायर्ड अरे। यो फोटो रिक्वायर्डमा चाहिँ तपाईँलाई जो स्टुडेन्ट हो त्यो स्टुडेन्टको फोटो यहाँ जेपिजी फाइल अथवा पिएनजी फाइल चाहिँ तपाईँले चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। जसरी कि यहाँनिर म जस्ट क्लिक गरेँ यहाँ चुज फाइलमा। ओके, then after अब तपाईँको फोटो कहाँ रहेको छ त त्यो फोटोको लोकेसनमा गएर आफ्नो फोटो सेलेक्ट गर्नुहोला। जस्तै कि म यहाँनिर डाउनलोड्समा गएँ र यहाँनिर म आफ्नै बहिनीको यहाँनिर म एउटा भनौँ न तपाईँहरूलाई फर्म भरेर देखाउन गइरहेको छु। यहाँनिर मैले बहिनीको सोना मुखियाको यहाँनिर फोटो सेलेक्ट गरेँ र यहाँ ओपनमा क्लिक गरेँ। Then after यहाँनिर फोटो अपलोड हुन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर फोटो अपलोड भएर आइसकेको छ। र त्यस पछाडि यतातिर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ सेलेक्ट प्रोग्राम, यहाँ क्लिक गर्नुहोला र यसमा चाहिँ तपाईँ अब कुन प्रोग्रामको लागि चाहिँ यो सिम्याट अनलाइन फर्म भर्दै हुनुहुन्छ, बिबिए को लागि हो अथवा बिआइएम अथवा के को लागि हो त्यो चुज गर्नुहोला। जस्तै कि यहाँनिर मैले बिबिए चुज गराएँ। Then after यता फेरि तपाईँलाई सेलेक्ट कलेज अरे, यो कलेज कुन कलेजबाट चाहिँ तपाईँले चाहिँ यो सिम्याट अनलाइन फर्म कुन कलेजबाट चाहिँ इक्जाम दिन चाहनुहुन्छ, कुन कलेजमा चाहिँ तपाईँ एडमिसन लिन चाहनुहुन्छ त्यो कलेज चुज गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर कलेजको लिस्टहरू खुलेर आइरहेको छ। यहाँबाट जस्तै कि म चाहिँ अब भनौँ एउटा इक्जाम्पलको लागि विराटनगर महेन्द्र मोरङ कलेजमा यहाँनिर खोजिरहेको छु है। खोज्नु होला, यहाँनिर सबै देखाइरहेको छ है। विराटनगर, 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 यहाँ भेटिसके। यहाँ देख्न सक्नुहुन्छ महेन्द्र मोरङ आदर्श मल्टिपल क्याम्पस विराटनगर। यसै गरेर तपाईँ अब कुन कलेजको लागि चाहिँ फर्म भर्दै हुनुहुन्छ त्यो कलेज चुज गर्नुहोला। म यहाँ कलेज चुज गरेँ। ओके, then after यतातिर अब नेम ब्लक लेटरमा राख्नुहोला। म यहाँनिर राखिनँ, जस्ट म तपाईँहरूलाई देखाउन गइरहेको छु। र सबभन्दा फर्स्टमा जस्तै कि मानौ न यहाँनिर तपाईँ सोनम मुखिया, अब तपाईँ अब कसको लागि गर्दै हुनुहुन्छ भने त्यो नेम अफ स्टुडेन्टको नाम राख्नुहोला यहाँनिर Sonam Mukhiya. Okay, then after यहाँ देख्न सक्नुहुन्छ नाम अरे, त्यो पनि देवनागरी लिपिमा यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। हो, यही गाह्रो हुन्छ अनलाइन फर्म भरिरहँदा चाहिँ तपाईँलाई चाहिँ अब लेख्नुहुन्छ बट यो देवनागरीमा लेखेन। अब कसरी चाहिँ यसमा चाहिँ प्रीति फन्ट जस्तै हामी सिक्दै गरेको एमएस वर्डमा प्रीति फन्ट नेपाली टाइपिङ, तर त्यसरी चाहिँ यहाँनिर लिँदैन। अब कसरी लेख्ने त नेपालीमा यहाँनिर, त्यसको लागि चाहिँ तपाईँलाई एउटा लिङ्क ओपन गर्नुपर्ने हुन्छ। म गुगलमा गएँ फेरि र यहाँनिर मैले युनिकोड है, युनिकोड टु प्रीति भनेर मैले यहाँनिर टाइप गरेँ। त्यस पछाडि यहाँनिर एउटा वेबसाइट खुलेर आउँछ जहाँ चाहिँ Priti to Unicode converter भनेर अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोला।
अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ प्रीतिबाट चाहिँ युनिकोडमा सजिलै तरिकाले चाहिँ तपाईँ यहाँनिर लेख्न सक्नुहुन्छ। ओके, अब यहाँनिर मैले चाहिँ टाइप गरेँ सोनम, जसरी तपाईँलाई चाहिँ बट तपाईँलाई चाहिँ प्रीति फन्ट यानि कि नेपाली टाइपिङ चाहिँ तपाईँलाई आउनुपर्छ सुरुमा। जस्तै कि म यहाँनिर सोनम मुखिया लेख्न गइरहेको छु। ओके, सोनम मुखिया है। अब एम छ डीमा, उकार छ सेमी डबल इन्भर्टेड कमामा, त्यस पछाडि भीमा ख छ र एलमा सिफ्ट खिचेर एल प्रेस गर्नुहोला, विदाउट एल प्रेस गर्नुहोला। अब मुखिया लेख्नको लागि सबभन्दा पहिला चाहिँ तपाईँले यो के अरे हर्ष इकार नै राख्नुपर्ने हुन्छ। सो म हर्ष के इकार राखेँ र या ओमा तपाईँको य रहेको छ र यफमा आकार रहेको छ। अब यो भइसकेपछि तपाईँलाई मुनि यहाँ देख्न सक्नुहुन्छ सोनम मुखिया, यसलाई चाहिँ कपी गर्नुहोला, जस्ट सिम्पली Ctrl+C गर्नुहोला र फेरि चाहिँ त्यही फर्ममा आउनुहोला र यहाँनिर सिम्पली तपाईँ Ctrl+V गर्नुहोला। अब देख्न सक्नुहुन्छ यहाँनिर सिम्पली त्यो नेपाली देवनागरीमा चाहिँ टाइप भएर आइसकेको छ। मैले के गरेँ, त्यो गुगलमा गएर त्यहाँ युनिकोड कन्भर्टरमा गएर त्यहाँनिर मैले टाइप गरेँ र त्यहाँ कपी पेस्ट गरेर चाहिँ मैले यहाँनिर जस्ट राखेँ। ओके, then after यहाँनिर मेलमा चाहिँ राख्नु होला है, जेन्डर के रहेको छ, मेल फिमेल अथवा अदर के रहेको छ त्यो चुज गर्नु होला। Then after तपाईँ आफ्नो email address and mobile number राख्नु होला है त। अब यहाँनिर मोबाइल नम्बर यहाँनिर सो गर्न मिलेन, सो म यहाँ चाहिँ स्किप गरेँ। तपाईँहरू राख्नु होला, without email address and mobile number चाहिँ तपाईँको यो फर्म सबमिट हुने छैन। सो एउटा पनि अप्सन नछोडिकन सबै यहाँनिर डिजायर रिक्वायर्ड जति हुन्छ सबै यहाँनिर भर्नुपर्ने हुन्छ। अब एड्रेस इन्फर्मेसनमा चाहिँ तपाईँ आफ्नो एड्रेस अब कुन प्रोभिन्स नम्बरबाट हो त्यो चुज गर्नुहोला, डिस्ट्रिक्ट कहाँ, मोरङ हो, खोटाङ, झापा कहाँ हो त्यो चाहिँ चुज गर्नुहोला। त्यस पछाडि एड्रेस राख्नुहोला। एड्रेस राखिसकेपछि त्यस पछाडि जस्तै एड्रेसमा म यहाँनिर विराटनगर राखेँ। ओके, विराटनगर, विराटको नगर हैन, अब विराटको नगर म यहाँनिर राखेँ। अनि then after SLC SC information तपाईँले अब एससी दिएको इयर राख्नुहोला यहाँनिर। त्यस पछाडि एसएलसी बोर्डमा चाहिँ एसएलसीको बोर्डमा अहिले चाहिँ एसइई राख्नुहोला र एसएलसीमा ल्याएको जिपिए राख्नुहोला, पर्सेन्टेज राख्नुहोला र रिमार्क्स राख्नुहोला। यो रिमार्क्स भनेको कस्तो हो, त्यो पर्सेन्टेज जिपिएको आधारमा तपाईँको रिमार्क्स चाहिँ यहाँनिर स्कुलले चाहिँ यहाँनिर दिएको हुन्छ। जस्तै तपाईँको पर्सेन्टेज राम्रो छ भने भेरी गुड, एक्सिलेन्ट, आउटस्ट्यान्डिङ, यो भनेको चाहिँ तपाईँको के भयो त रिमार्क्स भयो। सो यसरी तपाईँले आफ्नो पर्सेन्टेजको आधारमा चाहिँ रिमार्क्स राख्नुहोला, आउटस्ट्यान्डिङ। ओके, र यहाँनिर फ्रेन्ड्स यहाँनिर एसएलसी इयर राख्नुहोला, एसएलसी बोर्ड राख्नुहोला, एसएलसी जिपिए राख्नुहोला। त्यस पछाडि तपाईँको पिएलसी अथवा +2 इन्फर्मेसन राख्नुहोला। अब तपाईँको +2 गरेको दिएको चाहिँ इन्फर्मेसन राख्नुपर्ने हुन्छ। यहाँनिर इयर, कुन इयरमा चाहिँ तपाईँले चाहिँ +2 चाहिँ गर्नुभएको हो त्यो +2 राख्नुहोला। र त्यस पछाडि मुनि देख्न सक्नुहुन्छ यहाँनिर क्लास 11 अर इक्विभ्यालेन्ट भनेको तपाईँको क्लास 11मा चाहिँ के कतिको कुन सब्जेक्टमा कति स्कोर यानि कि कति ग्रेड ल्याउनु भएको हो त्यो राख्नुपर्ने हुन्छ। अब जस्तै कि अब तपाईँ अब एकाउन्टमा अब कति ल्याउनु भएको हो भनेको त्यो एकाउन्टिङमा यहाँनिर एकाउन्ट सब्जेक्टमा यहाँनिर तपाईँको त्यो ग्रेड राख्नुपर्ने हुन्छ। ओके, त्यस पछाडि यहाँनिर तपाईँ आफै आफ्नो मार्कसिटको आधारमा चाहिँ तपाईँले सबै सब्जेक्टहरू खुलाएर सबै सब्जेक्टमा के कति मार्कहरू तपाईँले अब्टेन गर्नुभएको रहेछ, कति ल्याउनु भएको रहेछ, त्यही अनुसार चाहिँ यहाँनिर सबै फिलअप गर्नुहोला। र यो साइडमा देख्न सक्नुहुन्छ क्लास 12। अब क्लास 12 को त अहिले चाहिँ त तपाईँसँग त छैन, सर्टिफिकेट छैन, because result नै अहिले आएको छैन हो। अब रिजल्ट आएको छैन भने तपाईँलाई कसरी थाहा हुन्छ कि मेरो कुन सब्जेक्टमा कति आएको हो भनेर तपाईँलाई त थाहा हुँदैन। त्यही भएर चाहिँ अब अप्सन के हो त यसको, अब यसको अप्सन के हो भने तपाईँलाई चाहिँ यो ब्ल्याङ्क छोड्नुपर्ने हुन्छ, ठिक छ। अब यसलाई ब्ल्याङ्क छोड्नु होला क्लास 12 को लागि।
बट क्लास 11 को सबै सब्जेक्ट वाइज यहाँनिर आफ्नो स्कोरहरू राख्नुहोला। Then after यहाँ लास्टमा तपाईँ हेर्न सक्नुहुन्छ ओभरअल तपाईँको यो टोटल कति जिपिए आएको हो, त्यो जिपिए चाहिँ राख्नुहोला। ओके, क्लास 11 मा है। अब त्यस पछाडि यहाँनिर टोटल ओभरअल जिपिए राख्नुहोला एन्ड त्यस पछाडि रिमार्क्स पनि राख्नुहोला, के छ, गुड छ अथवा भेरी गुड छ कि एक्सिलेन्ट छ, त्यो मार्कसिटको आधारमा यहाँनिर तपाईँ आफ्नो रिमार्क्स राख्न सक्नुहुन्छ। Then after C character सर्टिफिकेटको तपाईँको जुन सी क्यारेक्टर सर्टिफिकेट रहेको छ तपाईँको, त्यो क्यारेक्टर सर्टिफिकेटको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर जस्तै इक्जाम्पलमा चाहिँ मैले यहाँनिर चुज गरेँ र तपाईँको कम्प्युटर सिस्टम अथवा मोबाइलबाट नै यदि भर्दै हुनुहुन्छ भने मोबाइलबाट नै तपाईँ आफ्नो यो सम्पूर्ण डाटाहरू पहिला राखेको हुनुपर्छ तपाईँको ग्यालेरीमा, ठिक छ। अब जस्तै म यहाँनिर क्यारेक्टर सर्टिफिकेट लिएँ म आफ्नो बुनुको, र यहाँनिर मैले सेलेक्ट गरेँ र ओपन गरेँ। ओपन गर्न साथ यहाँनिर अपलोड भइसकेको छ। अब यतातिर 11 को मार्कसिट, 11 मार्कसिट पनि यहाँनिर राख्नुपर्ने हुन्छ। चुज फाइलमा गएँ। ओके, त्यस पछाडि मैले बुनुको सबै, किनभने मैले बुनुको अलरेडी सिम्याट फर्म भरिसकेको छु है, त्यही भएर दोबारा चाहिँ भर्न मिल्दैन। That's why मैले चाहिँ एउटा चाहिँ तपाईँहरूलाई देखाउनको लागि मात्रै यो प्रोसेस गरिरहेको छु। अब यहाँनिर 11को क्यारेक्टर सर्टिफिकेट यहाँ राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँबाट क्यारेक्टर सर्टिफिकेट लिएँ र ओपन गरेँ, यहाँ त्यो अपलोड भइसक्यो। र त्यस पछाडि तपाईँलाई चाहिँ यतातिर 12 मार्कसिट त तपाईँको आएको छैन अहिले। अब अर्को अप्सन के हो त, यो चाहिँ बट तपाईँलाई यो यसमा हाल्ने फोटो अपलोड गर्नु नै पर्ने हुन्छ। तर अब मार्कसिट नै आएको छैन भने के गर्ने त, अप्सन रहेको छ एडमिट कार्ड हो। तपाईँको 12को एडमिट कार्डको फोटो खिच्नुहोस्, त्यस पछाडि मार्कसिटको ठाउँमा चाहिँ यहाँनिर तपाईँ आफ्नो एडमिट कार्डको फोटो राख्न सक्नुहुन्छ। जस्तै कि मैले ओपन गरेँ र यहाँनिर मैले सोनम एडमिट कार्ड भनेर त्यो पनि अलरेडी मैले राखिरहेको छु, यसलाई यहाँनिर अपलोड गराएँ। Then after फाइनलीमा अब लास्टमा आएर तपाईँलाई चाहिँ पेइङ युजिङ भनेको अब अनलाइनबाट तपाईँ फर्म भर्दै हुनुहुन्छ भने अनलाइन पेमेन्ट नै गर्नुपर्ने हुन्छ। जस्तै कि फोन पेको एउटा अप्सन रहेको छ र अर्को कनेक्ट आइपिएस, कनेक्ट आइपिएसमा नजाउँ, यो ब्याङ्कबाट चाहिँ त्यहाँनिर हुन्छ, आइपी एड्रेस जस्तो हुन्छ, यो तपाईँको एकाउन्टको आइपिएसबाट चाहिँ जान्छ। हामीले यहाँबाट फोन पे भनेर अप्सन चुज गर्नुपर्ने हुन्छ। फोन पे अप्सन चुज गरेर सेभ एन्ड पेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ लास्टमा है। सो सेभ एन्ड पे गर्नुभन्दा पहिला तपाईँ सम्पूर्ण आफ्नो डिटेल्सहरू यहाँनिर चेक गर्नुपर्ने हुन्छ कि कहीँ कतै मिस्टेक त गरेको छैन, यो सबै चेक गर्नु अनि मात्रै लास्टमा तपाईँले यहाँनिर सेभ एन्ड पेमा क्लिक गर्न सक्नुहुन्छ। र अहिले चाहिँ यो म सेभ एन्ड पेमा क्लिक गर्दा पनि मेरो सबमिट हुँदैन, because मैले अलरेडी भनिसकेको छु, म यो फर्म बुनुको अलरेडी भरिसकेको छु, त्यही भएर मेरो यो फर्म अहिले सबमिट हुँदैन। सो तपाईँ यो तरिकाले, यो प्रोसेसले घर बसी बसी सिम्याट अनलाइन फर्म आवेदन फर्म चाहिँ तपाईँ भर्न सक्नुहुन्छ। ओके, अब यही तपाईँ चाहिँ अब बाहिर अनलाइन फर्म भर्न जानुभयो भने 300, 400, 500 कति लिएला पसलवालाले। अब तपाईँसँग तपाईँको नेटको सुविधा छ है, घरमा ल्यापटप कम्प्युटर छ अथवा मोबाइल नै छ भने तपाईँ सिम्पली घर बसी बसी पनि यो सिम्याट अनलाइन फर्म भर्न सक्नुहुन्छ यो प्रोसेसले। ओके साथीहरू, यो भिडियोमा मैले चाहिँ कसरी अनलाइन सिम्याट फर्म भर्ने हो यो जानकारी तपाईँहरूलाई चाहिँ मैले गराएँ। र अन्तमा गएर म फेरि पनि भन्न गइरहेको छु, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एउटा सब्सक्राइब गरेर जानुहोला है। एन्ड फेरि म नेक्स्ट भिडियोमा यस्तै यस्तै ज्ञानमूलक भिडियोहरूको साथ म उपस्थित हुने नै छु। तबसम्मको लागि हस्त धन्यवाद।